नमस्कार दर्शकवृन्द, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अब अन्तिम अन्तिम चरणमा छ, मतदानको चरणमा छ। म जुन बेला अहिले बोलिरहेको छु, यद्यपि यो भिडियो अपलोड हुँदासम्म परिस्थिति अर्कै बनिसकेको हुनसक्छ, तर अहिले जुन समयमा यहाँ उभिएर म बोल्दैछु यो समयमा अब नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा मतदानको तयारी चलिरहेको छ। त्यो बेलासम्ममा यो अपलोड हुने बेलामा मतदान सुरु भइसकेका पनि हुनसक्छ, त्यो समय अलि पर सारिएको पनि हुनसक्छ। त्यो हिसाबले मैले भनेको कि अहिले जुन समयमा बोल्दैछु त्यो बेलामा अब मतदानको तयारी हुने समय छ। नेताहरूका प्रतिक्रिया हामीले पर्याप्त लिइ नै सक्यौँ, कार्यकर्ताहरूका त्यो पनि लिइसक्यौँ, जोस उत्साह उमङ्ग त्यो पनि देखाइसक्यौँ। अब जित हार कसको होला त्यसका अनुमानका केही आकलनहरू पनि हामीले अलिअलि बतायौँ, सबै त बताउन मिल्ने कुरो भएन। अब अहिले भने हामी ती बिट पत्रकारिता गर्ने पत्रकारहरूसँगै रहेर कोही यहाँ प्रश्न गर्ने कोही जवाफ दिने अवस्था होइन, ठ्याक्क संवाद गर्छौँ, कहाँ कहाँ पुगिन्छ, संवादले कहाँ कहाँ डोर्याउँछ त्यहाँ त्यहाँसम्म पुग्छौँ र अङ्कगणितको कुरा गर्छौँ। अब अङ्कगणितीय हिसाबले दुईटा पक्ष, नेकपा एमालेका अहिलेका पनि अध्यक्ष केपी शर्मा ओली जो 11औं राष्ट्रिय महाधिवेशनका पनि अध्यक्षका उम्मेद्वार हुन् र ईश्वर पोखरेल जो अहिले वरिष्ठ उपाध्यक्ष छन् र 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षका उम्मेद्वार हुन्। प्यानलै खडा गरेर काहीँ घोषित काहीँ अघोषित प्यानलभित्र पदाधिकारीहरू केन्द्रीय सदस्यहरू राखेर दुईटा प्यानल चुनावी प्रतिस्पर्धामा अगाडि बढिरहेका छन्। यो महासङ्ग्राममा कसको पल्ला भारी छ यही विषयमा कुरा गर्छौँ। अक्षर काका हुनुहुन्छ हामीसँग, सेतो पार्टीमा कार्यरत हुनुहुन्छ, अनि मिलन बुढाथोकी हुनुहुन्छ, मिलन बिछोड एउटैमा दुइटै छ, उहाँ शिलापत्रमा काम गर्नुहुन्छ, बिट पत्रकारिता गर्ने, उहाँहरूसँग सूचना पर्याप्त छ, त्यो जोड्छौँ। अक्षर काका, काकाश्री, अलिकति के छ तपाईँको हिसाब किताब?
नमस्ते दर्शकवृन्द।
जस्तो हिजोको अवस्थाबाट हिजो जुन किसिमले केही व्यक्तिहरू असन्तुष्ट भए भनियो होइन, उपमहासचिवका आँसुहरूको चर्चा यो महाधिवेशन जत्तिकै भयो, एकजना अर्को नेताका आँसुको पनि चर्चा त्यत्तिकै भयो, यसले कतिको प्रभाव पार्छ यो अङ्कगणितलाई?
पक्कै पनि केशवजी, नेकपा एमालेको 11 राष्ट्रिय महाधिवेशनको अन्तिम अन्तिम क्षणमा हामी छौँ। यहाँले अघि भन्नुभयो जस्तै मतदानको प्रक्रिया, त्यसको औपचारिकताका केही कामहरू भइराखेको छ र भित्र राम लक्ष्मण इनोभेसनले त्यो सफ्टवेयरमा मतदाता सँगसँगै उम्मेदवारहरूको त्यो फोटो नामहरू कोडिङ गर्ने डिकोडिङको कामहरू चलिरहेको छ। यो पृष्ठभूमिमा हामी छलफल गरिराखेका छौँ। स्वाभाविक रूपमा नेकपा एमाले भदौ 23 र 24 गतेको जेनजी विद्रोह, जेनजी आन्दोलनको परिदृश्य पछाडि यो महाधिवेशन आयोजना गरिराखेको छ। त्यसकारण यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव त छँदैछ, सँगसँगै नेकपा एमालेको आन्तरिक जीवन र आन्तरिक स्वास्थ्यमा पनि यसले केही फेरबदल पक्कै ल्याउँछ। यहाँले अघि भन्नुभयो उपमहासचिव प्रदीप गेवालीले अन्तिममा समूहमा नपरिसके पछाडि मात्रै होइन कि आफ्नो आकाङ्क्षाको पद प्राप्त गर्न नसकेपछि महासचिव नपाइसके पछाडि उहाँ यद्यपि समूहमै हुनुहुन्थ्यो, उहाँ उपाध्यक्षको सूचीमा सूचीकृत हुनुहुन्थ्यो, तर उहाँले त्यो उम्मेदवारी अस्वीकार गर्नुभयो र उहाँले केन्द्रीय सदस्य मात्रै उम्मेदवारी दिनुभयो।
महासचिव नपाइसकेपछि महासचिव समय तपाईँको टाइटल छैन मौन विद्रोह है, शान्त विद्रोह।
मौन विद्रोह, शान्त विद्रोह, किनभने उहाँको स्वभाव त्यति धेरै विद्रोह गरेर कतिपय मान्छेहरूको आफ्नो प्रकृति हुन्छ, कसैले एकदम मुठभेड लडभिड गरेर पदहरू आर्जन गर्ने आकाङ्क्षा प्राप्त गर्ने खालको नेचर हुन्छ भने कसैको चाहिँ बाई नेचर बाई बर्थ के हुन्छ भने अलिक शालीन ढङ्गले विद्रोह अथवा आफ्नो त्यही आवाजलाई मुखरित गर्ने त्यो मध्ये उहाँ पर्नुहुन्छ। यद्यपि यहाँले भनिरहँदा उहाँ लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, गुल्मी उहाँको अहिले जिल्ला पनि हो, पुर्खौली जिल्ला। यद्यपि उहाँ त्यहीँको गुल्मीबाटै उहाँ निर्वाचनमा प्रतिस्पर्धा गर्नुहुन्छ। 2079को निर्वाचनमा उहाँ पराजित हुनुभयो। यो भनिरहँदा अलिकति उहाँको के थियो भने गुल्मीमा उहाँको राम्रो छ, 20जना प्रतिनिधि आएको मध्ये त्यहाँ 18जनाभन्दा बढी प्रतिनिधि चाहिँ संस्थापन पक्षकै केपी ओली पक्षधरसँगै थिए, 2जनाको मात्रै अलिकति दायाँ बायाँ हो कि भन्ने त्यहाँकै गुल्मीका प्रतिनिधिहरू बताउनुहुन्छ। त्यसैले उहाँसँग राम्रो एक खालको मत त छँदैछ। अब उहाँले आज बिहान फेसबुकमा पनि पोस्ट गर्नुभएको छ, त्यो पोस्ट हेर्दाखेरि उहाँ संस्थापन पक्षबाट बाहिरिसकेको चाहिँ होइन, उहाँले संस्थापनलाई नै जिताउनुपर्छ, अध्यक्ष केपी ओली केपी ओलीकै नेतृत्वको त्यो टिमलाई नै जिताउनुपर्छ भनेर भन्नुभएको छ। त्यस कारणले उहाँ संस्थापनबाट बाहिर हुनुहुन्न। तर उहाँको आकाङ्क्षा चाहिँ पूर्ति भएन अथवा जसरी उहाँ उम्मेदवार बन्नु भएन, त्यसले गर्दाखेरि केही मानिसहरूले दायाँ बायाँ गर्छन् कि भन्ने आकलन छ। यद्यपि त्यो मतमाथि प्रकट भएको छैन। र यहाँको मूल प्रश्नमा अब एमालेको केपी शर्मा ओलीको यो र त्यस पछाडि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जसरी चुनौती दिइराख्नु भएको छ, यो हिसाबले अब एमाले भित्रको शक्ति सन्तुलन कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ अहिले बाहिर पनि हामी देख्न सक्छौँ। एकदमै चर्को नाराबाजी छ। मलाई त नौौँ महाधिवेशनको झल्को पनि आइराखेको छ।
हो
म आठौँ महाधिवेशनदेखि नै नेकपा एमालेको महाधिवेशनलाई हेरिराखेको छु, नौौँदेखि प्रत्यक्ष रूपमा नै रिपोर्टिङ गरिराखेको छु।
हो
यो हिसाबले नौौँ पनि यही भ्रिकुटी मण्डप यही थलोमै जहाँ अहिले हामी उभिएका छौँ यो ठाउँमा नै महाधिवेशन भएको थियो र त्यो महाधिवेशन पनि यस्तै खालको रौनकयुक्त थियो। यद्यपि त्यहाँ जिन्दाबाद र मुर्दाबादका नारा लागेका थिए, अहिले चाहिँ एकदमै सौम्य शालीन ढङ्गले मानिसहरूले नाराबाजी गरिराखेका छन् र जिन्दाबाद छ मुर्दाबाद छैन, आगो बाल्ने काम भएको छैन।
जिन्दाबाद छ, मुर्दाबाद छैन, आगो बाल्ने काम छैन।
यो सबै हिसाबले तथापि एमाले भित्र जसरी आन्तरिक प्रतिस्पर्धामाथि चाहिँ अङ्कुश लगाइन्छ कि प्रतिस्पर्धा नै गर्न पाउँदैन कि अथवा केपी ओलीले सूची वाचन गर्छन् कि सूची बाँड्छन् कि सूची टाँस्छन् कि दशौँ महाधिवेशनको जस्तो गर्छन् कि दशौँ महाधिवेशनकै पुनरावृत्ति हुन्छ कि भन्ने एक खालको जे आकलन थियो त्यो अनुमान त्यो आकलन विपरीत यहाँको चुनावी परिदृश्य छ।
हो, दशौं महाधिवेशनको जस्तो
र यसले के गर्छ भने नेकपा एमाले भित्र शक्ति सन्तुलनमा फेरबदल आएको सङ्केत चाहिँ गर्छ र फेरबदल भयो,
फेरबदल भयो है। के छ फेरबदल भयो?
पक्कै पनि केशवजी,
पार्टीभित्रको ओलीको सत्तालाई केही न केही अब त्यो ठ्याक्क भत्काउन सकिन्छ सकिन्न त्यो आफ्नो ठाउँमा छ, तर हल्लाउन सक्यो जस्तो लाग्छ अहिलेसम्मको अवस्था हेर्दा।
पक्कै पनि अक्षर काकाले भन्नुभएको कुरा चाहिँ के हो भने जसरी ओली निकट रहेका लामो समयदेखि उनीहरूले योगदान गरेका होइन, केपी ओलीलाई नेतृत्व बनाउन उहाँको नेतृत्वलाई अझै परिष्कृत माझिने काममा चाहिँ दिनरात अहोरात्र होइन आलोचना सहेर पनि होइन त्यो ओलीको नेतृत्वलाई माझ्नलाई एकदमै सिपालु रहेका नेताहरू चाहिँ पछिल्लो समय निकै अलिकति असन्तुष्टि पनि व्यक्त गर्नुभयो। तर धेरैले के भन्यो भने त्यो एक किसिमको त्यो विद्रोह गरेर हिँडे होइन कि त्यही छुट्याएर हिँडे भन्ने हिसाबले कतिपयले व्याख्या पनि गर्नुभयो। तर अघि ठ्याक्कै अक्षर काकाले भन्नुभएको कुरा के हो भने कहिलेकाहीँ चाहिँ घरको बुवा आमासँग होइन त्यो असन्तुष्टि पनि पोखिन्छ नि त होइन।
गोर्की लाउने कुरो
हो, ठ्याक्कै तपाईँले सही शब्द भन्नुभयो, ठ्याक्कै त्यो ओली निकट रहेर लामो समय बसेका नेताहरूले चाहिँ त्यो घुर्की लगाएको अवस्था हो। तर ठ्याक्कै अब विषय चाहिँ के हो भने अहिले दशौँ महाधिवेशनको र अहिलेको शक्ति सन्तुलनको कुरालाई
मन त्यो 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 मन परेको चिज नदिँदै गर्दाखेरि खाना खान्न भनेर हिँडे जस्तो कि
हो होइन
घर छाडेर हिँड्ने एउटा
घर झारेर हिँड्ने।
घर छाडेर हिँडे जस्तो होइन।
चलन हुन्छ नि।
अनि यहाँले भनेको छ ठ्याक्कै शक्ति सन्तुलनमा जसरी नेकपा एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरीमा भयो भदौ 20 र 22 गते, त्यो गोदावरीले सम्पन्न गरेको विधानको म्यान्डेटलाई जसरी केपी शर्मा ओलीले मङ्सिर 26 गते एमाले मुख्यालय च्यासलमा बसेको बैठकमा नै उहाँले विधानलाई फेरि उल्ट्याउन, 3 महिने नपुगेको विधानलाई चाहिँ उल्ट्याउने गरेको जुन तयारी गर्नुभएको थियो बाहिर मिडियाहरूमा त्यो आएको थियो र हामीले पनि उहाँसँगै नजिक रहनुभएका नेताहरूले दिएको इन्फर्मेसनलाई आधार मानेर हामीले पनि समाचार लेख्यौँ। उहाँले अब आफ्नो असहज परिस्थितिलाई चाहिँ सहजतामा रूपान्तरण गर्नलाई करिब करिब 8 करोड खर्च गरेको विधान महाधिवेशनलाई उल्ट्याउँदै हुनुहुन्छ होइन, त्यो प्रावधानलाई उहाँले उल्ट्याउँदै हुनुहुन्छ आफ्नो सहजताका लागि भनेर उहाँले हामीले पाएको सूचना अनुसार हामीले खबर पनि लेख्यौँ। तर लगत्तै त्यो 26 गते जो उद्घाटन समारोह भक्तपुरको सल्लाहघारीमा हुँदै थियो त्यसको अघिल्लो दिन बसेको त्यो सचिवालयको बैठकमा बाहिर हामीले पनि लेखे अनुसारको र बाहिर भनिए अनुसारको त्यो बैठकमा व्यवहार त प्रस्तुत भएन र ओली फरक ढङ्गले प्रस्तुत हुनुभयो। उहाँलाई यो थाहा थियो कि आज मैले यहाँ प्रस्तुत गरेँ मेरो के अरे विधान संशोधनको प्रस्ताव भने म पहिलो दृष्टिमै म असफल हुन्छु भन्ने पूर्व आङ्कलन भएर पनि हुनुपर्छ।
अल्पमत
अक्षर काका र हामी बसेर त्यो समीक्षा पनि गऱ्यौँ होइन। ओलीले त्यो के अरे उद्घाटन सत्रको अघिल्लो दिन उहाँ त्यो हिसाबले प्रस्तुत हुनुभएको, तर बन्द सत्रको दिन उहाँले दुई दिन पछाडि 28 गते उहाँले जुन खालको व्यवहार प्रस्तुत गर्नुभयो, केन्द्रीय कमिटीमा विधान संशोधनको प्रस्ताव लिएर जाने र त्यहाँबाट पारित गरेर त्यो प्रस्तावलाई बन्द सत्रको हलमा उपस्थित भएका महाधिवेशन प्रतिनिधिहरूको फ्लोरबाट जो उनीहरू त्यो विधानलाई चाहिँ के अरे अन्तिम रूप दिने अधिकार एमालेको त्यो नीतिभित्र छ होइन, अनि ती प्रतिनिधिहरूलाई फ्लोर गर्ने सवालसम्म ओलीको व्यवहार आएर हेर्दाखेरि चाहिँ उहाँ निकै युटर्न हुनुहुन्थ्यो। त्यो सचिवालय यदि उहाँ अघि उहाँले काकाले भने जस्तो यदि उहाँको त्यो शक्ति सन्तुलन यदि कमजोर थियो होइन भने ओलीले के अरे बलियो थियो भने ओलीले त्यही दिन पेलपाल गर्नुहुन्थ्यो। तर उहाँले भने जस्तो के त भन्दाखेरि उहाँ पक्कै पनि अघिल्लो दशौँ महाधिवेशनको शक्ति सन्तुलनमा केही ह्रास आएकै कारण पर्ख र हेराको रणनीति र
एक कदम पछाडि चालेर दुई कदम अगाडि बढ्ने।
उहाँसँग प्रतिस्पर्धामा आउने टिमले चाल्ने रणनीतिलाई पनि फेल खाने गरेको उहाँको जुन प्लानिङ गर्नुभयो, यो प्लानिङ हेर्दाखेरि चाहिँ आफू कमजोर भएर गरेको प्लानिङ हो भन्ने नै काकाकै विचारमा मेरो पनि धारणा लगभग लगभग उस्तै छ।
जस्तो दुई चारजना नेताहरू, अब उहाँको त प्रदीप गेवालीको त एउटा त्यो बिम्ब जस्तो पनि बन्यो, आँसुको प्रचारको कुरो भयो होइन, कृष्ण गोपाल श्रेष्ठ होइन यता खुलेरै आउनुभयो होइन, रघुजी पन्तको कुरा भयो, भनेको यस्ता केही अनुहारहरू यसमा पृथ्वी सुब्बा गुरुङ यदि जोडिन्थे भने त्यहाँ चाहिँ पिक्चर अर्कै हुन्थ्यो होइन।
बिम्ब मात्रै हो। यस्तो हुन्छ, नेकपा एमाले भित्र चाहिँ यो विभिन्न खालका शक्ति संरचनाहरू छन्। केपी शर्मा ओली आफैमा एउटा शक्ति संरचनाको स्थूल रूप हो, उहाँले त्यसले नेतृत्व गरिराख्नु भएको छ र सँगसँगै राजनीतिमा त गुट सँगसँगै उपगुटहरू पनि हुन्छन् नि त। त्यो उपगुटहरूको एउटा अहिले भनौँ के अरे घनश्याम भूषालको शब्दलाई सापट्टि लिएर भन्ने हो भने नेकपा एमाले 8औं राष्ट्रिय महाधिवेशनदेखि यतासम्म आइपुग्दा यो गुटहरूको महासङ्घ जस्तो भएको छ। साना साना उपगुटहरू, नेतैपछिका गुटहरू, उपगुटहरू र त्यसको श्रृङ्खला देखिन्छ।
गुटहरूमा छ
यद्यपि 10औं महाधिवेशनमा केही त्यसलाई विघटन गर्ने र नयाँ ढङ्गले त्यसलाई ध्रुवीकृत गर्ने एउटा प्रयत्न केपी शर्मा ओलीले गर्नुभयो र त्यसमा सफल पनि हुनुभयो। र 11औं महाधिवेशनसम्म आइपुग्दा के हुन्छ भने नेतृत्व लिडरसिपको एक खालको जाम हुन्छ नि त। अध्यक्ष केपी शर्मा ओलीलाई त बोकिराख्ने, तर सँगसँगै आफ्नो पनि त नेतृत्व विकास हुन पर्यो। केपी ओली पछाडिको उत्तराधिकारी को हो त? उहाँले कसलाई अगाडि सार्ने हो? शङ्कर पोखरेललाई अगाडि सार्ने हो, विष्णु पौडेललाई अगाडि सार्ने हो, या पृथ्वी सुब्बा गुरुङलाई अगाडि सार्ने, या प्रदीप गेवालीलाई तयार पार्ने हो? हो त्यो संरचनामा चाहिँ को उपस्थित हुने भन्ने चिजको चाहिँ आजको शक्ति सङ्घर्ष। र तपाईँलाई एउटा कुरा चाहिँ धेरैले आकलन पनि गरिसक्नु भएको छ, 11औं महाधिवेशन मात्रै होइन, यो 12औं महाधिवेशनको तयारी पनि हो। अहिले जे परिदृश्य देखिराखिएको छ सतह को हो र केपी शर्मा ओलीको नेतृत्वमा भएको यो महाधिवेशन अन्तिम, उहाँको नेतृत्वको महाधिवेशन यो अन्तिम महाधिवेशन हो, उहाँका लागि यो अन्तिम महाधिवेशन हो र यसले 12औं महाधिवेशनको नेतृत्व पनि निर्माण गर्छ।
नयाँ नेतृत्व निर्माण गर्ने त्यो तयारी पनि हो है। अब छैन, अब सम्भावना छैन।
अब उहाँ जोडिने
अब विधान संशोधन गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, लम्ब्याउने
गर्ने त्यहाँ गर्ने, किनभने अब यो सारा चिज उहाँका लागि गरिएको थियो।
हो,
केपी ओलीलाई अध्यक्ष बनाउनका लागि अघि उहाँले भन्नुभयो नि, जो
गुट व्यवस्थापनदेखि लिएर सबै थोक
हो 26 गते बेलुका सचिवालयमा प्रस्ताव फेल हुन्छ, अध्यक्ष ओलीले लिएर गएको, उहाँ अध्यक्ष उहाँले आफै प्रस्ताव लानुहुन्छ, उहाँ आफै फिर्ता लिनुहुन्छ र त्यही प्रस्ताव बोकेर फेरि केन्द्रीय कमिटीमा आउनुहुन्छ, रणनीतिक चाल चल्नुहुन्छ, उहाँले फेरि आफै प्रस्ताव टेबल गर्नुहुन्न, महासचिवले प्रस्ताव टेबल गर्नुहुन्न, तर फ्लोरबाट जसरी चाहिँ हिजो जो जो चाहिँ के अरे विधान संशोधन गर्नु हुँदैन, विधान अधिवेशनको मर्म र भावनालाई लत्याउनु हुँदैन, कुल्चनु हुँदैन, पदाधिकारीको सङ्ख्या बढाउनु हुँदैन, कमिटीको आकार भद्दा बनाउनु हुँदैन, केन्द्रीय कमिटीलाई 251मै सीमित गर्नुपर्छ, 301सम्म लम्ब्याउनु हुँदैन भनेर जसले त्यसको पैरवी गर्थे, जसले त्यसको वकालत गर्थे, तिनै मान्छे फेरि फ्लोरमा एक्कासी उठेर अब चाहिँ विधान संशोधन नगरे हुँदैन, नेताहरूको व्यवस्थापन पेचिली बन्यो, नेताहरूलाई यहाँ सबैलाई अट्ने वातावरण बनाउनुपर्छ, बृहत एकताको एउटा प्रस्ताव लैजानुपर्छ भन्ने ढङ्गले प्रस्तुत गर्नुहुन्छ।
पात्र अगाडि सारियो होइन।
यो सबै के का लागि भइराखेको थियो भने म अघि पनि भने, नेकपा एमाले भित्रको शक्ति सन्तुलन काइनेर अब फेरबदल आइसकेको छ। केपी शर्मा ओलीको स्वीकारोक्तिको दायरा साँघुरिसकेको छ, उहाँ सर्वस्वीकार्य नेता अब बन्न सक्नुहुन्न अथवा बनिराख्नु भएको छैन। उहाँका नेतृत्व लिडरसिपमाथि आन्तरिक पङ्क्तिभित्रै प्रश्न उठेको छ, भलै त्यो प्रश्न बाहिर आउँदैन, नेताहरूले मुख्य रूपमा त्यसलाई भन्नुहुन्न, तर त्यो दबदबा छैन।
त्यो दबदबा रहेन होइन
किनभने अब त्यहाँभित्र जस्तो मान्नुहोस् न, आज किन प्रदीप गेवालीले महासचिव पद पाउनु भएन त? के अयोग्य भएर हो त?
महासचिव।
अथवा त्योभन्दा बढ्ता महासचिव किन पाउनु भएन त? उहाँ शङ्कर पोखरेलभन्दा अयोग्य भएर या शङ्कर पोखरेलभन्दा जुनियर भएर होइन नि त। शङ्कर पोखरेल उहाँभन्दा सिनियर नेता हो, सबैले जानकारीका लागि प्रदीप गेवाली शङ्कर पोखरेलभन्दा सिनियर नेता हो। तर के राजनीतिक विचारधारा स्पष्ट नभएर हो त? कार्यकुशलता नभएर हो त? जबकि राजनीतिक दस्तावेजहरू लेखनमा त केपी शर्मा ओलीलाई उहाँले असाध्यै धेरै सघाउनुहुन्छ नि। हामीले केपी ओलीले वाचन गर्ने राजनीतिक दस्तावेजहरूको भाषाको गन्ध त प्रदीप गेवालीको पाउँछौँ नि हामीले।
इभन त्यो उद्घाटन सत्रकै दिन
उद्घाटन सत्रकै मन्तव्यका कतिपय भावार्थहरू, कतिपय भावावली के अरे शब्दावलीहरू, पदावलीहरू, पदांशहरू त प्रदीप गेवालीको छ। तथापि उहाँले किन पाउनु भएन त भन्दा उहाँ बेला बेला आलोचना दृष्टिकोण राख्नुहुन्छ, आलोचना गर्नुहुन्छ नेतृत्वको। यद्यपि बाहिर शालीन हुनुहुन्छ,
तर फेरि उहाँको आलोचनात्मक सेत पनि कस्तो भने त्यो ठ्याक्कै स्थिर भएन कि त्यो अडिग रहन सक्ने चाहिँ त्यो
उहाँको राम्रो छ, तर होइन मैले माने। तर के हो भने कहिलेकाहीँ के हुन्छ भने उहाँले चाहिँ अब प्रदीप गेवालीले आलोचना गर्नु जस्तो
जस्तो काका एउटा कुरा क्या, हामी फेरि यो एकजना दुईजना भन्दा नि सँगै बोल्न नि मिल्छ होइन।
हो,
अब कस्तो भने इतिहासमा महत्त्वपूर्ण घडीमा तपाईँले महत्त्वपूर्ण अडान लिन सक्नु भएन भने त्यो तपाईँको चाहिँ नि औचित्य त्यति मजाको हुँदैन क्या होइन। त्यो यस्तो महत्त्वपूर्ण घडीमा महत्त्वपूर्ण महत्त्वपूर्ण नेताहरू चाहिँ अडान लिन चुकेका उदाहरणहरू छन्, त्यसमा उहाँ पनि पर्नुहुन्छ कि?
त्यो त प्रशस्तै छन्, एकदमै हो। प्रदीप गेवालीले सार्वजनिक रूपमा अहिले जे उहाँले जे व्यवहार उहाँमाथि भयो त्यसले उहाँले त हिजो पनि त बोल्न सक्नु भएन नि त, होइन?
त्यही त,
जब आफूमाथि अन्याय हुँदा पनि बोल्न सक्दैन भने त त्यो मान्छे त अर्कालाई न्यायको पैरवी कसरी गर्न सक्छ? जब आफै अन्यायमा स्वयं अन्यायमा पर्दा बोल्न सक्दैन भने उसले अहिले भन्न सक्दैन भने अर्को दुखाइको मलम उसले कसरी लाउन सक्छ त?
आफूलाई दुख्दा ऐया भन्न पनि नसक्ने।
यस्तो प्रश्नहरू छन्। अब मैले अघि आलोचना किन उहाँ आलोचनात्मक दृष्टिकोण राख्नुहुन्छ भनेको चाहिँ उहाँले संसद प्रदेशसभा विघटन जब 2077 पुस 5 गते विघटन भयो त्यति बेला चाहिँ केपी शर्मा ओली एउटा एमाले वृत्तमा एउटा चर्चित छ कि त्यति बेला म त्यो दर्शकहरूलाई साझा गर्न चाहन्छु।
तपाईँले लेख्नु भए पनि छ।
उहाँले चाहिँ त्यो के भन्नुभयो भने अब उहाँले चाहिँ होइन यो संसद विघटन गर्ने कुरा चाहिँ यो संविधान न त गलत कुरा हो, बेठी कुरा हो, संविधानले दिँदैन हामीलाई, किनभने हामीले स्थायी सरकारको परिकल्पना संविधानमा गरेका छौँ, 2 वर्षसम्म अविश्वासको प्रस्ताव लान पाइँदैन। त्यो भन्नुको अर्थ के भने 2 वर्षसम्म सरकार ठिक होस्, 2 वर्षसम्म सरकारले निर्वाध काम गर्न पाओस् भन्ने चिज हो। हामीले सरकार एकदम 9-9 महिनामा गिर्ने, नयाँ नयाँ ढङ्गले सरकार परिवर्तन भइराख्ने, त्यसको प्रभाव चाहिँ शासन संयन्त्रमा पर्ने, कर्मचारी तन्त्रमा पर्ने, विकास निर्माणमा पर्ने र सिङ्गो देशमा पर्ने हिसाबले सरकारको स्थायित्व चाहिँ विकासको स्थायित्व हो अथवा विकासको प्रस्थान बिन्दु हो भनेर हामीले जे व्याख्या गरौँ, जे बुझाइ हाम्रो छ, त्यसले गर्दाखेरि त्यो कुरालाई संवैधानिक ढङ्गले एउटा प्रबन्ध गरौँ भनेर जानी बुझिकन र संविधानको मर्मलाई त्यसरी नै हामीले आत्मसात गऱ्यौँ। उहाँले त्यो अलिअलि त्यो ठ्याक्कै यस्तो त भन्नुभएको होइन, तर उहाँको आशै यस्तो थियो।
आशा आशा
तर केपी ओलीले उहाँलाई के भनेर जवाफ फर्काउनु भयो भने ठिकै हो, कवि मान्छेहरू, उपन्यास लेख्ने, कथा लेख्ने मान्छेहरूको मन त अलि छचल्किन्छ, भावुक हुन्छ, तर राजनीति त भावुकताले चल्दैन त भनेर उहाँले भन्नु।
छचल्किन्छ, भावुक हुन्छ।
त्यति मात्रै होइन, उहाँ फेरि केपी ओलीले कुनै पनि नेताको अपमान गर्न बाँकी राख्नु भएको छ। यो साँचो साँचो कुरा हो। उहाँले महासचिवले अहिले जो उहाँको प्रत्याशी हुनुहुन्छ उहाँको समूहबाट उहाँलाई पनि आलोचना गर्नुभएको छ। अरू अब इभन विद्या भण्डारीका माथि उहाँले जे जे शब्द प्रयोग गर्नुभयो, आजको केपी ओलीको निर्माणको ठुलो भूमिका त विद्या भण्डारीको पनि होला नि त। तर किनभने मदन भण्डारी फाउन्डेसन मार्फत नै उहाँहरू चाहिँ समृद्ध भएर आउनुभएको हो नि त। यो पार्टी आन्दोलनमा जसरी हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुभयो त्यसको काहीँ न काहीँ योगदान त मदन भण्डारी फाउन्डेसनको छ नि त। त्यो त सार्वजनिक रूपमा उहाँले स्वीकार्नु भएको छ। आज मञ्च नपाउँदा उहाँ त्यहीँ बोल्नुहुन्थ्यो,
मञ्च नपाउँदा त्यहीँबाट उठेर आएका त हुन् नि, होइन? त्यहीँबाट आएका हुन्। र त्यसको चाहिँ नि शक्ति कति हो, त्यसको ताकत कति हो, त्यसको सामर्थ्य कति हो भन्ने कुरा केपी शर्मा ओलीले राम्ररी बुझेका छन्।
राम्ररी बुझ्नु भएको छ, त्यो नाडी छाम्नु भएको छ, पानी छाम्नु भएको छ।
त्यही भएर विद्यादेवी भण्डारीलाई सुरुमै बन्द गरियो नि त बाटो, होइन?
एक्ज्याक्टली उहाँलाई माथि त्यो जुन शब्दावली उहाँले प्रयोग गर्नुभयो, यो सबै चिज के हो भन्दा अब अहिले चाहिँ यो महाधिवेशन मलाई लाग्छ यसले बाह्रौँको दृश्य दिँदैछ। बाह्रौँभित्र कसरी नयाँ नयाँ ढङ्गले शक्ति संरचना बन्छ, त्यो शक्ति संरचना को को नेता भएर आउँछन् र तीले आफूलाई कसरी तयार पार्छन् र बाह्रौँ महाधिवेशनमा प्रतिस्पर्धीका रूपमा आफूलाई उभ्याउँछन् भन्ने कुराको रिहर्सल पनि यो बाह्रौँ महाधिवेशन हो। र तपाईँले भन्नुभएको एउटा यो 11औँ महाधिवेशन हो। र अघिको मूल प्रश्नमा अब के हुन्छ त हामीले आँकडामा, अब यद्यपि हामी यसमा फेरि छलफल गरिहाल्छौँ, के हुन्छ त यो आँकडा अब कसरी के बन्छ त भन्ने चिजको चाहिँ अलिकति हामीले सामान्य बाहिर यसरी हेरेर वाचडग जस्तो हामी त यहाँ गेटभित्र छौँ, यो हामी ठ्याक्कै बिचमा छौँ, हामी मझधारमा छौँ, बाहिर नाराबाजी भइरहेको छ, भित्र पोलिङको तयारी भइरहेको छ, भोटिङको तयारी छ, हामी ठिक्कै एउटा प्यासेजमा हामी यो छलफल गरिरहेका छौँ।
भित्र भोटिङको तयारी छ, हो
र यहाँ के देखिन्छ भने मलाई लाग्छ कि अहिले दुईवटा प्यानल बनिसकेको छ। अघि यहाँलाई मैले सच्याएँ, रघुजी पन्त चाहिँ पछिल्लो समय फेरि केपी ओली टिममै फर्केर उहाँले उपाध्यक्ष स्वीकार्नु भएको छ।
जानुभयो, तर त्यसले असरका कुरा भए,
त्यसले होइन, यद्यपि उहाँसँग कुनै फेरि सिग्निफिकेन्ट मत चाहिँ छैन है। फेरि उहाँ अब भनेर फेरि मान्छेले अपमान हामीले गर्नुहुन्न, तर उहाँको मताधार एकदमै कमजोर छ, एकदमै कमजोर छ।
त्यस्तो छैन।
र विपक्षीहरूले त उहाँ एक भोट हो भन्छन्, एक भोट मात्रै हो भन्छन् होइन, एक भोटको मात्रै। तर नेतालाई हामीले त्यसरी पनि अपमान गर्न अथवा त्यसरी पनि गर्न चाहँदैनौँ, यो पनि दर्शकहरूले पनि त्यसलाई महसुस गर्नुहुन्छ होइन। तर यद्यपि उहाँको एकदमै काठमाडौँकै मान्छे भएर पनि उहाँ विजेश्वरीको मान्छे हो, यद्यपि ललितपुरबाट चुनाव लड्नुहुन्थ्यो, एकदमै कमजोर मताधार छ उहाँको, धेरै ठुलो त्यसको अर्थ राख्दैन।
त्यसले धेरै ठुलो अर्थ राख्दैन।
यद्यपि अनुहार फेरि हो, त्यहाँ खाली थियो, त्यहाँ we फिलिङ the ब्ल्याङ्क्स भन्छ नि,
त्यहाँ खाली थियो, प्रदीप गेवालीले मानेनन्। अब के गर्ने त भन्दाखेरि रिक्त स्थान पुर्याए त भन्ने
पुरा we filling the blanks इङ्ग्लिसमा भन्दाखेरि त्यो हो।
ठाउँ पूर्ण भयो।
र सँगसँगै अहिले उपाध्यक्षमा जो पाँचजना दुईतिरको प्रतिस्पर्धा भइरहेको छ, त्यो 5 पदका लागि 10जना 11जनाको उम्मेदवारी त्यहाँ छ, कायम छ। टङ्क कार्की र रघुजी पन्त हुनु, भीम आचार्य अहिले कहीँ पनि हुनुहुन्न, कुनै पनि टिममा हुनुहुन्न, एउटा जयडा उम्मेदवारको रूपमा उहाँ हुनुहुन्छ। बाँकी 5-5जना त्यहाँ उम्मेदवारको रूपमा खडा हुनुहुन्छ। र अहिले चाहिँ त्यहाँ के छ भने धेरैजना बाहिर हामीले प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि पनि त्यहाँ दुवै टिमको छासमिस आउने स्थिति चाहिँ छ। र त्यसै गरी उपमास जहाँ बहुपद छ त्यहाँ चाहिँ एक छापै आउने स्थिति छैन, त्यहाँ दुवै मिश्रित परिणाम आउँछ, मिश्रित परिणाम आउँछ।
मिश्रित हुन्छ नि, मिश्रित हुन्छ नि। भनेको आजको मितिमा जुन अवस्थामा केपी शर्मा ओली छन् त्यही अवस्थामा चाहिँ 11औं राष्ट्रिय महाधिवेशन पश्चात रहँदैन,
रहँदैन, त्यहाँ संरचना फेरबदल हुन्छ। र उपाध्यक्ष बहुपद उपाध्यक्षमा चाहिँ अब त्यहाँ भएका अरूको इतर समूहबाट पनि केही प्रतिस्पर्धीले जितेर आउने, केही प्रत्याशीहरूले जितेर आउने स्थिति बन्न सक्छ। त्यही स्थिति उपमहासचिव र त्यही सचिवमा पनि गोकर्ण विष्टकै सम्भावना भयो।
गोकर्ण विष्टकै सम्भावना छ, महासचिवमै होइन बिन्दा पाण्डेको कुरा त्यो छ होइन,
बिन्दा पाण्डेको पनि एक खालको सम्भावना देखियो, होइन। यता गएर अर्को इतर समूहकै कुरा गर्दा सचिवमा गोकुल बास्कोटाकै पनि अलिक राम्रै सम्भावना देखिन्छ होइन।
गोकुल बास्कोटा,
दुवैतिरबाट भोट मागिरहेको हिसाबले हामीले भन्दैछौँ।
ठाकुर गैरेको पनि त्यही अवस्था हो,
ठाकुर गैरेको पनि राम्रो सम्भावना छ। त्यसै गरी उपमहासचिवमा योगेश भट्टराईको पनि राम्रो सम्भावना छ।
योगेश भट्टराई
दुवै टिमले यसलाई चाहिँ योगेश जतिको नेतृत्व चाहिन्छ भन्ने पनि एउटा परिस्थिति त्यहाँ देखियो। हामीले यदि प्रतिनिधिको आवाज बोलिराखेका छौँ, हाम्रो कुनै
भावी अध्यक्ष हो, भावी अध्यक्ष हो भनेर भावी अध्यक्षको रूपमा हेरिएको छ।
हिसाबले भनिराखेका छौँ। र यो अब हाम्रो मिलन बुढाथोकी सरको पनि मलाई लाग्छ यस्तो केही आफ्नो उहाँको अब्जर्भेसन पनि उहाँले राखिहाल्नुहुन्छ।
मिलनजी
पक्कै पनि हामीले निरन्तर यो नेकपा एमालेको 11औं महाधिवेशनलाई नजिकबाट निहालेर हेर्दाखेरि अघि काकाले भने जस्तो यसको विगतको 10औं महाधिवेशनले बाट आएका नेतृत्वहरू चाहिँ अब 11औं महाधिवेशन पश्चात कस्तो आउँछ भन्ने एक किसिमको विभिन्न जोडकोणबाट हेरेर प्रक्षेपण गर्दाखेरि अघि उहाँले भने जस्तो मिश्रित नेतृत्व नै आउँछ भन्ने चाहिँ मेरो पनि बुझाइ हो। किनभने जसरी तल ग्राउन्डबाट 2262 प्रतिनिधिहरू चयन भएर आए, यद्यपि यसलाई 108जना प्रतिनिधि चयनलाई छोड्दाखेरि होइन, जसरी निर्वाचित भएर दुईटा टिम बनाएर आए र विभिन्न जिल्लाहरूमा त्यसको प्रतिवाद पनि भयो, किनकि विवाद हुनु भनेको त्यो एक हिसाबले प्रतिवाद भएर फेरि पछि सङ्गठन विभागमा उजुरी परेर सङ्गठन विभागले त्यसलाई निरूपण गरेर फैसला गर्नुपर्ने अवस्था पनि बन्यो। यो हिसाबले हेर्दाखेरि चाहिँ त्यति सहज ढङ्गले तलबाट प्रतिनिधिहरू एब्सोल्युटली 100% मेरै टिमबाट मात्रै मलाई मात्रै भोट हाल्ने खालको प्रतिनिधि चाहिँ म ल्याउन सफल भएँ भन्ने हिसाबले आजको दिनमा अध्यक्ष केपी शर्मा ओलीलाई र उहाँको टिमलाई त्यो छैन होइन बाहिर। अनि मिश्रित प्रतिक्रिया यो हिसाबले पनि आइराखेको उहाँले भन्नुभएको कुरा के सत्य हो भने हामी बाहिर हेर्दाखेरि अहिले ईश्वर पोखरेल पक्ष र केपी शर्मा ओलीको दुईटा पक्षको दुईटा टिमहरूबाट हेर्दा र उहाँलाई भोट हाल्ने आउने प्रतिनिधिहरूको प्रतिक्रियाहरू सुन्दाखेरि के भन्नुहुन्छ भने अब एब्सोल्युटली एउटै टिमलाई मात्रै भोट जाने अवस्था छैन होइन। माथि टाउकोमा एउटा भोट गयो भने तल दायाँ बायाँ हुन्छ होइन, तल दायाँ बायाँ भएन अर्थात् एउटै टिमलाई गयो भने माथि केही हुन्छ होइन। त्यो हुनाले चाहिँ एउटै टिमलाई सोलो ढोलो तलदेखि माथि दममा भनिन्छ नि होइन, शिरदेखि तिरसम्म दायाँ बायाँ होइन, त्यहीँ भोट जान्छ र त्यही अनुसारको सूची बाँड्छ अब गुन्डुले भनेर एक हिसाबले के अरे ईश्वर पोखरेल पक्षको टिमहरूको लिडरहरूले र उहाँका समर्थकहरूले हामीलाई भन्नु पनि हुन्थ्यो। तर त्यो अवस्था चाहिँ रहेन जस्तो देखिन्छ। त्यो नरहनुमा चाहिँ ईश्वर पोखरेल पक्षको बलियो पक्ष सँगसँगै त्यहाँ जोडिएका अरू पनि केपी शर्मा ओलीको टिमभित्रको पनि अलिकति असन्तुष्टिका तुसहरूको फाइदा चाहिँ यता ईश्वर पोखरेल पक्षको पदाधिकारीहरूले लिनुहुन्छ भन्ने चाहिँ हाम्रो आङ्कलन छ।
र फेरि हामी बिहानै संवाद गर्ने भन्ने थियो अक्षर काकासँग, तपाईँसँग मेरो संवाद भएको, बिहानै कुरा गरौँला भने म बिहानै आइपुगेँ। यसो हेर्दाखेरि हिजो अस्तिको तुलनामा आज ईश्वर पोखरेल समूहमा उत्साह भयङ्कर देखिन्छ क्या, उत्साहमा अभिवृद्धि भएर आएको छ होइन।
हो, जब अन्तिम नामले सार्वजनिक भयो त्यस पछाडिको हेर्दाखेरि उहाँहरूको समर्थकहरूको होइन त उत्साह चाहिँ समर्थकहरू बाहिर अहिले हामी हेर्छौँ
फेरि हेर्दा हेर्दा विरोध गरे, यो पदाधिकारीको सङ्ख्या बढाउँदै गर्दाखेरि होइन, विधान अधिवेशन चाहिँ किन उल्लङ्घन गरेको यहाँ त्यहाँ भने त त्यसको प्रत्यक्ष लाभ चाहिँ फेरि उनीहरूलाई भएछ क्या, ईश्वर पोखरेल समूहलाई होइन।
अब यसमा चाहिँ केशवजी के छ भने म तपाईँलाई भनौँ, यो उम्मेदवारी नोमिनेसनको भन्दा पनि जब 27 गते उद्घाटन भयो, 28 गते वनसत्र सुरु हुनुभन्दा अगाडि, वनसत्र सुरु हुन अगाडि केन्द्रीय कमिटी बैठकमा जुन प्रस्ताव आयो त्यो अनपेक्षित प्रस्ताव थियो।
त्यसको
यद्यपि हामीले त्यसको बिहानको बाट त्यसको परिदृश्य, सम्भावित परिदृश्यको बारेमा आकलन हामीले गरिसकेका थियौँ, किनभने आपतकालीन रूपमा आकस्मिक रूपमा केन्द्रीय कमिटी बैठक बोलाइयो र सचिवालयमा लगेको प्रस्तावलाई यहाँ लिएर आइन्छ अब भन्ने कुराको हाम्रै आकलन यद्यपि हामीले गरिसकेका थियौँ।
त्यसको काम के छ त भन्ने कुरा होइन।
र त्यति बेलासम्म जब 15 सदस्यीय पदाधिकारीको सङ्ख्या भएको थियो, बढाएर 19 पुर्याइयो नि, त्यसपछि ईश्वर पोखरेलको समूहमा चाहिँ उम्मेदवारको हाहाकारको स्थिति थियो।
हो,
त्यहाँ उम्मेदवार नपाउने पनि स्थिति थियो, किनभने त्यहाँ सचिवालयको पुरानो संरचनामा हेर्दाखेरि त्यहाँ छजना पदाधिकारीहरूको एक खालको विद्रोह जस्तो देखिएको थियो नि त।
अझै खाली छ नि, अझै खाली छ नि होइन। हो,
र अब त्योभन्दा थप सङ्ख्या बढ्ने स्थिति, अब अझै दुईजना घट्ने, किन युवराज गेवाली र अष्टलक्ष्मीले शाक्यले त सक्रिय राजनीतिबाट उहाँले सन्यासी लिन सक्नु र पार्टी सदस्यको रूपमा मात्रै हाम्रो राजनीति कायम छ भनिसके पछाडि रहन्छौँ,
क्रियाशील रहन्छौँ हामी कुनै न कुनै रूपमा, काहीँ न काहीँ रहन्छौँ,
कार्यकारी पोजिसनमा काम गर्छ।
कार्यकारी पदमा रहँदैन र यो 11औं महाधिवेशनको उम्मेदवार हामी होइनौँ।
कार्यकारी पदमा रहन्नौँ। फेरि युवराज गेवालीकै भाषालाई चाहिँ साफटी लिएर भन्ने हो भने उहाँले के भन्नुभयो भने म जानुपर्ने ठाउँ भनेको एक स्टेप माथि हो, त्यो अध्यक्ष हो, अध्यक्षमा मैले ईश्वर पोखरेललाई चाहिँ नि समर्थन गरेँ।
समर्थन गरिसके
अब म आफै चाहिँ नि आवाज उठाइरहेको छु दुई कार्यकालको भने तेरिन त म चाहन्न, तेस्रो पटक त म बन्दिनँ उपाध्यक्ष, त्यही भएर मैले चाहिँ नि छोडिदिएँ।
भनेको उहाँहरूलाई नैतिक एक खालको नैतिक वहन गर्नु, जिम्मेवारी वहन गर्नु र आफ्नो एजेन्डाको न्यायका लागि, आफ्नो एजेन्डाको त्यो उसका लागि न्यायका लागि आफूले उठाएको न्याय एजेन्डाको न्याय
आफैले आफैमाथि नैतिक दबाब सृजना गर्नु, आफैले आफ्नो कुराको स्वामित्व लिनुभयो होइन।
यसमा चाहिँ यस्तो पनि हुँदो रहेछ।
स्वामित्व लिने कुरा
जस्तो मलाई के लाग्छ भने नेकपा एमालेको संस्थापन पक्षलाई र संस्थापन पक्षले जुन हिसाबको विधानलाई मिचेर तोडमोड गरेर त्यो विधि स्थापित गर्ने र पद्धति बसाउने कुरालाई नेतृत्वले नै च्यालेन्ज गरिराखेको थियो र त्यसको विरुद्ध उहाँ नेताहरू जसरी मुखर भएर आम नेकपा एमालेका शुभचिन्तक र कार्यकर्ताहरूलाई गलत प्रवृत्तिको विरुद्ध बोल्नुपर्छ, होइन, एउटा थिति बसाउने विरुद्ध बोल्नुपर्छ भन्ने हिसाबले उहाँहरूले एउटा राजनीतिक एजेन्डा उठाइरहनु भएको थियो।
खडा हुनुभएको थियो।
त्यो एजेन्डामा राजनीतिक हिसाबले कार्यकारी भूमिकामा उठेर जित्नु मात्रै राजनीतिक जित चाहिँ होइन, होइन।
होइन होइन,
राजनीति भनेको त एउटा सेवा, त्याग र थिति बसाउने एउटा माध्यम पनि हो नि त। त्यो भएको हुनाले उहाँहरूले चाहिँ त्यो एउटा नैतिक हिसाबले विजय प्राप्त गर्नुभएको हो।
हो,
त्यो एजेन्डालाई आफैबाट चाहिँ आत्मसात गरिसके पछाडि अब यो पार्टीमा लामो समयसम्म चाहिँ एउटा थिति बसोस् भन्ने हिसाबले उहाँहरूले एउटा उदाहरण प्रस्तुत गर्नुभएको हो। किनकि होइन त्यो हो कि भन्ने लाग्छ।
यो मानेमा जितेर जानुभयो उहाँहरू, यो मानेमा जितेर जानुभयो होइन।
किनभने नेकपा एमालेको इतिहासमा हेर्ने हो भने आजसम्म नेकपा एमालेको को त्यस्तो नेतृत्व छ जो सहज बहिर्गमन भयो, अर्थात् सिस्टम बनाएर तपाईँले सिपी मैनालीदेखि हिस्ट्री पल्टाउँदै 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 पछि आएर माधव नेपाल या झलनाथ खनालसम्म आएर तपाईँ हेर्नुहोस्, त्यहाँ टक्क अडिँदाखेरि सिस्टम बसाएर दुई कार्यकाल पछाडि 70 वर्ष उमेर पछाडि चाहिँ यो नेता चाहिँ सेफ एक्जिटमा जानुहुन्छ र त्यो चाहिँ सिस्टममा छ।
ठिक हो।
यो सिस्टम भनेको तोडमोड हुँदैन भन्ने र त्यसरी त्यो सिस्टमबाट पार भएर गइसकेको नेतालाई त आज अविच्छिन्न रूपमा चाहिँ सम्मानित नेताको रूपमा त्यो पार्टीका नेता कार्यकर्ताले हेर्थ्यो होला नि त। तर आज त्यो नेकपा एमाले त्यो परिस्थिति बनायो, त्यो अवसर त केपी शर्मा ओलीलाई थियो होला नि त। तर त्यो उहाँले आफूले बनाउन खोजेको दशौं महाधिवेशनले पारित गरेको विधानलाई कुल्चिएर उहाँले पटक पटक त्यही विधानमाथि जुन धावा बोल्नु भएको छ होइन, त्यो आफैले कोरेको बाटोलाई आफैले तय गर्न खोजेको, आफैले जो आफ्नो राजनीतिक शक्ति आर्जन गर्ने सवालमा लोकतान्त्रिकरणको विधिलाई स्थापित गर्नुपर्छ भन्ने मान्यता राखेको नेता र त्यो मान्यतालाई बुझेर उहाँको पछि हिँडेका उहाँका शुभचिन्तक र फलोवरहरूमाथि आज उहाँले त्यही विधि विरुद्ध हिँड्दाखेरि ती नेता कार्यकर्ताहरूले कस्तो प्रश्न गर्दा हुन्, त्यो चाहिँ केपी शर्मा ओलीलाई सोध्न मन छ कि।
आफूले कोरेको बाटो भत्कायो नि, आफैले भत्काएको
अर्को चाहिँ सँगै केशवजी, मिलन सर, के हुन्छ भने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको यो आन्तरिक जीवनको त हामीले चर्चा गऱ्यौँ, यसको बाह्य जीवनको पनि पाटो हामीले अलिकति केलाउनुपर्छ होला। भदौ 23 र 24 गतेको अघि मैले सन्दर्भ उठान गरिहालेँ होइन।
हो। तपाईँले सुरुमै भन्नुभयो।
भदौ 23 र 24 गतेको आन्दोलन असाधारण थियो, अद्वितीय आन्दोलन हो। हामी पनि त्यही उमेर समूह पार गरेर यहाँसम्म आइपुग्यौँ र हामी एउटा आफ्नो करियरमा मिडल एज करियर भन्छ, हामी जीवनको मझधारमा आइपुगेका छौँ। पेसागत हिसाबले हामी अहिले ठ्याक्कै अबको यति नै समय चाहिँ अब यति नै वर्ष, जस्तो 12-14 वर्ष मैले काम गरेँ, अब 12-14 वर्ष नै मैले काम गर्न सक्छु कि सक्दिनँ त्यो एउटा प्रश्न छँदैछ। र यो बिचमा कि पेसागतको यो मिडल एज करियरसम्म आइपुग्दा हामीले अनुभूत नगरेको एउटा दृश्य, त्यो अभूतपूर्व दृश्य, असाधारण दृश्य जेनजी विद्रोहको आन्दोलनबाट मुखरित भयो, उद्घाटित भयो। भदौ 23 गते माइतीघर मण्डलबाट सुरु भएको जेनजी विद्रोहले जसरी संसद भवन र हुँदै भदौ 24 को रूप लियो, त्यसले पुराना पार्टीहरूको सान्दर्भिकतामाथि गम्भीर प्रश्न चिन्ह खडा भयो। पुराना पार्टीको नेतृत्व राजनीतिक तहले तिनीहरू विघटित त हुँदै नै भए, मुद्दाका हिसाबले विघटित भए, सङ्गठनका हिसाबले ती विघटित भए र संरचनाका हिसाबले ती दुर्घटित भए।
विघटनै भयो भन्ने थियो होइन, अब उठे यिनीहरू। हो
राजकीय भूमिकामा ती त्यहाँबाट विस्थापित भएर अपदस्थ भएर लखेटिएर हेलिकप्टरबाट भागेर तिनीहरू शरणागत भए। यी सबै चिजहरूको परिदृश्यमा अब राजनीतिक दलहरू उठ्नै सक्दैनन् कि, यिनीहरूको सान्दर्भिकता नै सकियो कि, औचित्य नै छैन कि भन्ने एउटा गम्भीर प्रश्न नेपाली समाज या नेपालको राजनीतिको मझ भागमा जसरी ठिङ्ग उभिएको थियो नि त्यो चौबाटोमा, त्यो प्रश्नको जगमा यो महाधिवेशन भइराखेको हो नि त आज। यो प्रश्नलाई, अब यो प्रश्नले यो महाधिवेशनले कति जवाब दियो त्यो फेरि आगामी दिनमा पठाचेप होला। अरू राजनीतिक दल कसरी आउँछन्, आफ्नो आन्दोलनलाई कसरी अगाडि बढाउँछन्, या एमाले यो महाधिवेशनको फैसला के लिएर आउँछ, कस्तो फैसला दिन्छ र त्यसलाई कसरी कार्यान्वयन गर्छ, जनताका बिचमा कसरी लैजान्छ र अनुमोदित भएर आउँछ। यहाँ कार्यकर्ताले एकताको फैसला त गर्लान्, तर यो फैसला जनताको कठघरामा पनि त पुग्छ नि त। त्यो कठघराबाट कसरी आउँछ त्यसले जवाफ दिन्छ होला। तर अहिले चाहिँ यति भन्न सकिन्छ, हाम्रो सामान्य आँखाले, हाम्रो नग्न आँखाले के भन्न सकिन्छ भने यो एमालेको महाधिवेशन चाहिँ असाधारण महाधिवेशन हो, साधारण महाधिवेशन चाहिँ होइन।
सामान्य समयमा भइरहेको महाधिवेशन भयो भने यो नियमित अभ्यास हो, आवधिक अधिवेशन हो, आवधिक महाधिवेशन हो भन्न सकिन्थ्यो। तर असाधारण समयमा राजनीतिक दलहरू खरानीमा लतपतेका लुगा कपडाहरू, पार्टी सङ्गठनहरू, पार्टीका धुरीहरू, पार्टीका गजुरहरू उभ्याउँदै गर्दा त्यो धुलो टकटक्याएर त्यो गजुरहरूलाई खरानी टकटक्याएर त्यो गजुरहरूलाई माथि हाल्दै गर्दा एमाले त अहिले महाधिवेशनको मैदानमा छ नि त, नेतृत्व नवीकरण गर्ने एउटा अभ्यासमा छ नि त।
खरानी टकटक्या छ,
नेतृत्वलाई भलै उनले निरन्तरता त्यसलाई या नयाँ ढङ्गले नेतृत्व पुनर्गठन होला, त्यो हामी अहिले यसै भन्न सक्दैनौँ, किन त्यो प्रतिनिधिहरूको विवेकमा त्यो कैद छ अहिले, त्यो बाकसभित्र खस्न बाँकी छ। त्यो काउन्टको रूपमा बाहिर प्रकट भएपछि मात्रै हामीले मेसिनभित्र काउन्ट भए पछाडि त्यो हामीले भन्न सक्छौँ।
मेसिनभित्र अब त
तथापि यति भन्न सकिन्छ, यो महाधिवेशन साधारण थिएन, असाधारण परिघटनाकै रूपमा रहनेछ नेकपा एमालेको आन्तरिक जीवनमा, उसको आन्तरिक पार्टी स्वास्थ्यको स्थितिमा। र यसले चाहिँ अरू दलहरूलाई पनि उठ्नका लागि प्रेरित गरेको छ, मोटिभेट गरेको छ, उत्प्रेरणा जगाएको छ।
यसमा त शङ्का छैन, यसमा त
र सँगसँगै के छ भने नेकपा एमाले यो महाधिवेशनको मात्रै एउटा कार्यभार होइन नि त एमालेलाई पुनर्गठनसँग जोडिएको प्रश्न, किनभने यो महाधिवेशनमा जुन ढङ्गले नीतिगत छलफल हुनुपर्थ्यो, यो भदौ 23 र 24 गतेको आन्दोलनको चाहिँ समीक्षा हुनुपर्थ्यो, भदौ 22 गते विधान महाधिवेशनले जे फैसला गरेको छ त्यसको सान्दर्भिकतामाथि माइतीघर मण्डलले प्रश्न गरिसके पछाडि त्यसको जवाफ यो महाधिवेशनले दिनुपर्थ्यो।
समीक्षा हुनुपर्थ्यो।
त्यो नगरिकन नेतृत्वको प्रश्नलाई मात्रै यसले हल गर्ने गरी आएको छ। यो अपुरो चाहिँ फेरि रहनेछ, मैले अघि प्रशंसा पनि गरेँ है फेरि।
हो,
र सँगसँगै आलोचना के हो भन्दा यसले नीतिगत विषयमा यो प्रवेशै गरेन क्या, प्रविष्ट नै भएन, नीतिगत विषयमा यो प्रविष्ट भएन, नीतिगत छेडखानी गर्यो यसले।
छेडखानी त गर्यो होइन,
किनभने यसले यो त्यो भदौ 23 गतेको आन्दोलन किन भयो त, नेपाली समाज त्यो अवस्थितिमा किन पुग्यो त, त्यो गर्नु पर्यो नि त।
गम्भीर समीक्षा भएन, हामी कहाँ चुक्यौँ?
किन आयो, हामी कहाँनिर चुक्यौँ, हाम्रा के कमजोरी रहे, हामीले जनतासँग किन त्यो कुरा हामीले भन्न सकेनौँ, किन जनतालाई अपिलिङ गर्न सकेनौँ, भन्न सकेनौँ।
फेरि त्यो किसिमका घटनाहरू दोहोरिन्छन् दोहोरिन्नन्।
र यो अब यसमा अब मिलनजीको फरक दृष्टिकोण हुनसक्छ, म जान्दिनँ होइन, तर मेरो दृष्टिकोणमा भन्नु हो भने यो महाधिवेशन अपुरो एउटा घटनाको रूपमा रहनेछ। नेतृत्व चयनका हिसाबले महाधिवेशनै गर्नका लागि त यो असाधारणै बन्यो, तर नीतिगत छलफलका सन्दर्भमा चाहिँ यो अपुरो रह्यो भन्ने मेरो बुझाइ हो। तपाईँको केही?
यसमा सँगसँगै के थियो भने जस्तो जेनजी मुभमेन्ट को विषयमा समीक्षा हुनुपर्छ र औपचारिक फोरमबाट यसले एउटा निष्कर्ष दिनुपर्छ र त्यसले पार्टीलाई चाहिँ एउटा वे आउट गर्छ भन्ने खालको तर्कसँग म सहमत छु। र यो सँगसँगै के हो भने नेकपा एमाले ठ्याक्कै 23 र 24 भदौमा जेनजी आन्दोलन भयो र त्यसको ठ्याक्कै एक महिनामा नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बस्यो ललितपुरमा। असोजको अन्तिम साता नेकपा एमाले पहिलोपल्ट बैठक बसेर यो असंवैधानिक सरकार हो र यो सरकारले 6 महिनाको जुन टिओआर दिएको छ, 6 महिनाभित्र निर्वाचन गर्ने 21 फागुनमा यसले निर्वाचन पनि गर्न सक्दैन र त्यो निर्वाचनमा नेकपा एमाले सहभागी हुँदैन, अर्थात् यो असंवैधानिक सरकार हो, संसद पुनर्स्थापना गर्नुपर्छ भनेर पहिलोपल्ट जो राष्ट्रिय राजनीतिक शक्तिको रूपमा उभिएको नेकपा एमाले ऊ तत्कालीन सत्ताको नेतृत्व गरेको पार्टीप्रति चौतर्फी आक्रमण हुँदाखेरि पनि अरू दलहरू बोल्न नसकेको अवस्थामा पनि उसले केन्द्रीय कमिटीबाट औपचारिक फोरमबाट देशैभरका प्रतिनिधिहरूलाई बोलाएर केन्द्रीय कमिटीको निर्णय गराएर जो नेतृत्व मार्फत चाहिँ यो संसद विघटन भएको कुरा असंवैधानिक छ र संसद पुनर्स्थापना हुनुपर्छ भन्ने हिसाबले जुन खालको निर्णय गर्यो त्यो निर्णय चाहिँ त्यति चान्चुने निर्णय चाहिँ थिएन कि त्यतिखेर, किनकि स्वयं आफै केपी शर्मा ओलीको
ठिक गर्यो गलत गर्यो त्यो आफ्नो ठाउँमा छ, तर निर्णय गर्यो, संस्थागत निर्णय गर्यो, संस्थागत,
तर उसले निर्णय गर्ने जुन साहस गर्यो, किनभने हामीले के बुझ्नुपर्छ भने दलहरूले गल्ती गरे भने दलहरू सुध्रिनुको विकल्प छैन, किनकि लोकतन्त्र उन्नत व्यवस्था भनिन्छ गणतन्त्र, त्यहाँ यो लोकतन्त्रलाई सबल बनाउने सवालमा यी दलहरू भनेका चाहिँ त्यो लोकतन्त्रलाई उन्नत बनाउने एउटा सेतुहरू हुन्। हो, दलको नेतृत्व र दलको नीतिमा समस्या हुन सक्ला, तर दल आफैमा समस्या हो भन्ने हिसाबको भाष्यलाई हामीले पुष्टि पनि गर्नु हुँदैन।
त्यो त गलत
किनभने संसदीय व्यवस्था छ, हामीले अङ्गीकार गरेको, हामी संविधानभन्दा बाहिर गएका छैनौँ होइन। केही प्रब्लम आयो भने संविधान मार्फत त्यसको सल्युसन खोज्नुपर्छ र त्यो सोल्युसन खोज्नका लागि हामीलाई संसद चाहिन्छ। भलै हामीलाई तत्कालीन व्यवस्थालाई अन्तरिम व्यवस्था भएको हुनाले चाहिँ अर्को इलेक्सन मार्फत हामीले जनादेशबाट चाहिँ यो अहिलेको डिरेल पोलिटिकल मुभमेन्टलाई चाहिँ एउटा वे आउट आउँछ भन्ने हिसाबले चुनाव भनिएको हो नि त। 6 महिना चुनाव गर्नका लागि त राजनीतिक दलहरू चाहियो नि त। राजनीतिक दलहरूलाई निषेध गर्ने हिसाबले आएका भाष्यहरूलाई चाहिँ चिर्नै गरेको होइन, अबको मुभमेन्टलाई लिड गर्ने, अर्थात् हामी गलत छौँ भने पनि पुष्टि हामी हुन सक्छौँ, किनकि दलहरू उठे भने न अनि संसदीय लोकतन्त्रको अभ्यास चाहिँ अझै उन्नत हुन्छ।
त्यसका लागि हामी यहाँ छौँ र यो संसदीय अभ्यासबाट नै यो अहिलेको व्यवस्थामा केही खराबी आएको छ भने त्यसलाई चाहिँ पुनर्पुष्टि गर्नुपर्छ, हामी त्यसका लागि तयार छौँ भन्ने हिसाबले पोलिटिकल एजेन्डामा उभिएर नेकपा एमाले जुन निर्णय गरेको छ त्यो निर्णय सँगसँगै नेपाली कङ्ग्रेस लगायतका अरू केही दलहरू पनि आएको देख्दाखेरि चाहिँ यो आन्दोलनको समीक्षा नहुनु एउटा पाटो त भयो, तर मूल राजनीतिक शक्तिहरूलाई र त्यो पार्टीभित्रका कार्यकर्ताहरूलाई चाहिँ शिर ठाडो गरेर उभिएर हिँड्न सक्ने परिस्थिति चाहिँ नेकपा एमाले बनाउन खोजेको हो कि जस्तो चाहिँ मेरो बुझाइ छ।
अब होइन, कङ्ग्रेस चाहिँ त्यसमा आएन।
ठिक हो।
कङ्ग्रेसको चाहिँ नि अवैधानिक त हो, तर त्यो परिस्थितिजन्य हो भन्ने कुरा पनि उसले चाहिँ सँगै जोडिराखेको अवस्था हो।
होइन, यस्तो छ, अब काङ्ग्रेसको निष्कर्ष चाहिँ विरोधाभास छ होइन। अब केन्द्रीय कमिटीको सादा निष्कर्षको रूपमा नभई त्यो केन्द्रीय कमिटीको बैठक पछाडि एउटा ढङ्गको व्यक्तित्वहरू, एउटा व्यक्ति पार्टीको संस्थापन धारसँग नजोडिएका केही जोडिएका केही व्यक्तिहरूको दृष्टिकोणका रूपमा आयो र यद्यपि त्यो अदालत जानेको रूपमा त्यो छुट्टै कुरा भयो।
त्यो अदालत जाने त्यो छुट्टै कुरा भयो, त्यो दुई चारजना त्यो व्यक्तिगत कुरा हो, त्यो संस्थागत होइन।
अहिले हामी काङ्ग्रेसको चर्चा यता धेरै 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 जोडेर किन जरुरी छैन।
हो,
नेकपा एमालेकै हामी महाधिवेशनकै सन्दर्भसँग जोडिएका विषयहरूलाई जोडिरहेको छु। जसै गरी अब मिलनजीले केही सन्दर्भहरू उठाउनुभयो, त्यसमा मेरो केही विमति, केही असहमति र केही सहमतितिर हुने नै भइहाल्यो होइन।
त्यस्तै त्यस्तै मेरो नि त्यस्तै त्यस्तै हो, मेरो नि त्यस्तै त्यस्तै हो।
अब यो चाहिँ तपाईँको पनि त्यस्तै त्यस्तै हो, किनभने यो हाम्रो आफ्नो दृष्टिकोण हुन्छन्। हामी अहिले इन्टायर यो दिनभरिको रिपोर्टिङको पनि एउटा एङ्गल हुँदैन नि त, हाम्रो आफ्ना एङ्गलहरू हुन्छन्।
हो,
हामी कुन धरातलमा उभिएर, कुन चेतनाको जगमा या कुन त्यो चेतना सँगसँगै त्यसलाई हस्तक्षेप गर्ने अरू के के कम्पोनेन्टहरूको जगमा उभिएर हामीले बोलिरहेका हुन्छौँ भन्ने कुराले धेरै कुरा फरक पार्छ होइन। ठिकै हो, नेकपा एमालेको यो 11औं महाधिवेशन भइराखेको छ, प्रतिनिधिहरूको बिचमा उत्साहको माहौल छ, बाहिर निर्वाचनको माहौल छ, भित्र मतदान स्थल बनाउने त्यहाँ होइन धमाधम भइराखेको छ।
टक्क मादल बजेको सुनिरहेछ नि।
यो सबै चिजहरूको पृष्ठभूमिमा छौँ र निष्कर्षमा अब हामी धेरै बहस लम्ब्याउँदाखेरि पनि दर्शकवृन्दहरूलाई एकदमै धेरै मोनोटोनस पनि भइसक्यो, यिनीहरू कति धेरै जान्ने रहेछन् या कति धेरै विषयमा बढ्ता गफ गरिराखेका होलान् भन्ने पनि लाग्न सक्छ। यद्यपि यो एमालेको महाधिवेशनलाई किन यति धेरै महत्त्व दिएको भन्ने प्रश्न पनि कति धेरै दर्शकको होला मलाई लाग्छ।
एमालेको महाधिवेशनलाई महत्त्व नदिने भन्ने त कुरै छैन नि।
महत्त्व नदिए होइन, म भन्न खोजेको किनभने एउटा राजनीतिक दल अथवा आन्दोलनले विस्थापित गरेको शक्तिको महत्त्व के हो, कसो हो, यसको प्रश्न के हो भन्ने चिजमा पनि दर्शकहरूको केही दृष्टिकोण हुनसक्छ, त्यसमा दर्शकहरू आफ्ना दृष्टिकोणहरू हुन सक्छन्।
महत्त्व त महाधिवेशनलाई नै महत्त्व नदिँदाखेरि केलाई चाहिँ दिने भन्ने कुरो हो क्या।
त्यो सँगसँगै के हो भने म यसमा पनि होइन, मैले यसमा हजुरलाई पनि रोकेँ।
अब भोलि कङ्ग्रेसको आउँछ, कङ्ग्रेसको यस्तै हुन्छ, पर्सि रासोपाको आउला, त्यो होला, सबैको हुन्छ नि।
मैले अलिकति मेरो यसमा के धारणा के छन् भने नेकपा एमाले देशको आज अब विघटित प्रतिनिधि सभाको त दोस्रो शक्ति, यद्यपि समानुपातिक मतको हिसाबले पहिलो शक्ति। नेकपा एमाले लिने दृष्टिकोणले देशको दृष्टिकोण तय गर्छ। नेकपा एमाले कुनै पनि बेला अब सत्तामा जान सक्छ, आज जान्छ कि भोलि जान्छ त्यो यसै भन्न सकिन्न, तर अर्कोचोटि कुनै न कुनै बेला गइहाल्छ। सत्तामा जाँदाखेरि उसले गर्ने काम आज लिने नीतिले निर्धारण गर्छ। त्यस कारणले पनि एमालेको महाधिवेशनले के बाटो लिन्छ, कस्तो बाटो हिँड्छ, कुन नेता तयार पार्छ भन्ने चिजसँग चाहिँ यो
त्यो राष्ट्रिय चासोको विषय हो।
ठिक हो।
राष्ट्रिय चासोको विषय जोडिएको हुन्छ।
यसमा काका म जोडिहाल्छु। एकजना नेताले मलाई के भन्नुभयो भने लिँदै गर्दाखेरि, ए यो हाम्रो आन्तरिक मामला हो, हामीले चाहिँ कसरी मिलाउने भन्ने कुरा हामी मिलाउँछौँ, त्यसमा अन्यले बाहिरबाट धेरै चासो नलिँदा हुन्छ।
हिजो हामीले प्रतिक्रिया लिँदै गर्दाखेरि भन्दै हुनुहुन्थ्यो क्या सञ्चारकर्मीसँग, धेरै चासोको विषय होइन,
अनि मैले के भने नेकपा एमालेको नेतृत्व कस्तो आउँछ भन्ने कुरा यो निजी मामला हुँदै होइन। यो निजी मामला कसरी हुन्छ? मसँग भोट लिँदैन, भोलि मसँग भोट माग्दैन, राष्ट्रिय राजनीतिमा मैले भोट हाल्नु पर्दैन। कस्तो एमालेको नेतृत्वले कस्तो समाजलाई चाहिँ कसरी डोर्याउँछ, भोलि चाहिँ कसरी हामीलाई चाहिँ अगाडि बढाउँछ, हाम्रै नेतृत्व गर्ने हो आखिर।
होइन लोकतन्त्रमा दलहरू भनेका पब्लिक प्रपर्टीहरू हुन्,
कङ्ग्रेस र एमाले बिग्रिँदा, कङ्ग्रेस र एमाले चुक्ता भनौँ ल अझ सच्याएर भन्दा देशले कत्रो मूल्य चुकाउँछ, हामीले कति मूल्य चुकाउनुपर्छ भन्ने कुरा त हामीले बेहोरेका छौँ नि।
त्यो त हामीले भोगि नै सक्यौँ होइन, त्यो थोरै त्यो भोगिसक्यौँ।
हो,
अब निष्कर्षमा भन्दा नेकपा एमाले निजी मामला होइन, निजी मामला त कुनै पनि हालतमा होइन।
उनीहरूको निजी मामला होइन भन्ने कुरा हो क्या।
तपाईँ हामीले गफ गरिरहेको बहस पनि यो निजी कुरा होइन नि त, यो त सार्वजनिक कुरा हो, हामीले भनिराखेका छौँ।
हो, त्यही त
हाम्रा कुराहरूले पनि कहीँ न कहीँ त्यो मुलुकका दृष्टिकोण निर्माणमा योगदान पुर्याउँछन्।
हो।
एमाले हेर्ने बुझाइप्रति हाम्रो बुझाइले केही योगदान गर्न सक्छ। यो सबै चिजको जगमा उभिएर यो चेतनाको आलोकमा हामीले कुराहरू राखिरहेका छौँ। र अब निष्कर्षमा भन्दा यो अन्तिममा हामी यसको कन्क्लुजन, यसको निष्कर्षलाई अलिकति समाप्त गर्दाखेरि चाहिँ के हुन्छ भने नेकपा एमालेको महाधिवेशन अब भोलि बिहान सकिन्छ, मत परिणाम भोलि आउँछ, नेतृत्व भोलि बिहान थाहा हुन्छ,
सुरुवात मैले गरेँ, टुङ्गाउने काम उहाँको भयो।
भोलि बिहान थाहा हुन्छ। र यो महाधिवेशनमा चाहिँ अब भोलि बिहानसम्म पुग्दा आज रातभरिमा मतदान सकिएर भोलि बिहान यो विद्युतीय मतदान भएको
के रातभरिमा गरिसक्छन्? गर्न टाइम लाग्दैन,
त समय लाग्दैन।
हिसाबले गन्न चाहिँ 2 घन्टाभित्र परिणाम सबै आइसक्छ,
भोट गर्न मात्र हो होइन।
त्यसलाई निर्वाचन आयोगले अन्तिम फाइनल गर्नु पर्यो।
भोट गर्न मात्र टाइम लाग्ने हो। निर्वाचन आयोग, निर्वाचन कमिटीका अनुसार निर्वाचन कमिटीका अनुसार या त्यो निर्वाचन मतदानको उपकरण ल्याउने कम्पनीका अनुसार चाहिँ एउटा मतदातालाई मतदान गर्न कम्तीमा 35 देखि 40 मिनट लाग्ने समय लाग्ने उहाँहरूले अनुमान गर्नुभएको छ।
एकजनालाई 40 मिनट जति लाग्ने भनेको छ होइन, औसतमा? जस्तै मेसिन कतिवटा छ?
80वटा मेसिन छ, 80वटा मेसिन।
80वटा मेसिन,
80वटा मेसिन प्रयोग गरेर यहाँ मतदान भइराखेको छ, भोट हाल्न सक्छन्,
80 जनालाई 40 मिनटमा 80 जनाले भोट गर्ने भयो, त्यसरी बुझ्नु पर्यो।
त्यो हिसाबले क्यालकुलेसन गर्दाखेरि करिब 8 घन्टामा 62 प्रतिनिधिहरूले मत आफ्नो प्रकट गरिसक्नुहुन्छ
मत गरिसक्नुहुन्छ। मैले यो किन भनिराखेको छु भने लाग्न सक्छ र
भनेको भोलिसम्म चाहिँ लाग्ने नै भयो होइन नतिजालाई।
भोलिसम्म।
भोलि आउँदाखेरि नेकपा एमालेको एउटा पार्टीको संरचनामा जे हिजो केपी ओलीको एक मना एक छत्र एकल नेता एकदम सामूहिक नेतृत्व लिडरसिपलाई भत्काएर एकल वर्चस्व स्थापित भएको एमालेका रूपमा यो पक्कै रहने छैन।
यही खोजेँ
फरक फरक विचार, नवीन विचार, 40 वर्षभन्दा मुनिका त कति त निर्विरोधै भइसक्नुभयो। हिजो महासचिवमा महासचिवबाट बिदा भएका अन्य राष्ट्रका पूर्व महासचिव नरेश रोकाए त अब निर्विरोध जस्तो निर्वाचित भए। उहाँहरू जस्ता नवीन युवाहरू पनि यो केन्द्रीय कमिटीमा समितिको हिसाबले केन्द्रीय कमिटीको आकार पहिलेको रहने छैन, संरचना पहिलेको रहेको छैन, लिडरसिप पहिल्यै रहे पनि लिडरसिप भनेको अब कोर अफ लिडरसिप त बदलिएकै हुने नै छ। यसले पक्कै पनि नेकपा एमालेका तलका कार्यकर्ताहरूलाई केही पुनर्ताजगी दिने नै छ र यसले देशलाई र अरू पार्टीहरूलाई पनि राम्रो सन्देश दिने एउटा महाधिवेशनको रूपमा यो सम्पन्न हुँदैछ। र यो मानेमा चाहिँ नेकपा एमालेका क्याडरहरू सँगसँगै र राजनीतिमा चासो राख्ने सबै मान्छेहरू खुसी हुने एउटा परिघटनाको रूपमा चाहिँ यो महाधिवेशन छ।
के यही बिन्दु ठिक छ कि बढाउँ अगाडि?
र यो के यो अक्षर काकाको कुरा सँगसँगै मेरो पनि समाप्त चाहिँ के हो भने नेकपा एमालेभित्र लामो समय एउटै व्यक्तिको लिडरसिपले काम गरिराखेको थियो होइन, त्यो भाष्य बनिराखेको थियो। तर अब के पनि देखियो भने नेकपा एमाले भनेको अब त्यहाँभित्र पनि त प्रश्नहरू गरेर प्रश्नहरूको लाई चाहिँ उचित स्थान दिने तय गर्ने होइन, प्रश्नहरूलाई चाहिँ सखा पार्ने पार्टी होइन यो भन्ने खालको जवाब चाहिँ यो 11औं महाधिवेशनले पनि दिएको जस्तो देखिन्छ। यहाँभित्र तर्क वितर्कहरू हुन्छन्, अब
सखा पार्न चाहे पनि नसकिने अवस्था बन्यो नि त अब त यहाँ त त्यो हो, पार्थ्यो होला नि समाप्त त, कसरी पार्नु?
अवस्था बन्यो। अनि अर्को राम्रो पक्ष के पनि अब राम्रो पक्ष के पनि छ भने लामो समय नेतृत्वमा एउटै व्यक्ति आयो, एउटै उमेर समूहका व्यक्तिहरू आए होइन। यसो हेर्दाखेरि लामो समयदेखि नेतृत्वमा रचगच गरिरहेका पदाधिकारीहरू तिनै थिए। तर अब बिस्तारै बिस्तारै यो जेनजी आन्दोलनको एउटा राम्रो पक्ष के हो भने जसरी 40 मुनिको एउटा क्लस्टर छुट्याएर नै प्रतिनिधि नै त्यही अनुसारले आउने जुन वातावरणको सिर्जना बन्यो, एमाले त्यो बनाउनु पर्ने परिस्थिति सिर्जना भयो। हिजो पनि हो युवाको प्रतिनिधित्व थियो, तर सबै ठाउँमा त्यो हिसाबले सुनिश्चित गरिएको थिएन, निश्चित गरिएको थिएन। तर अहिले सिधा तोकेर प्रतिनिधि मात्रै होइन कि अब त्यो युवा उम्मेदवारै आउन सक्ने खालको जुन परिस्थिति बन्यो त्यो चाहिँ एउटा जेनजी मुभमेन्टले एउटा ल्याएको एउटा उभार पनि हो, एउटा राम्रो पक्ष पनि हो।
अहिले त पर्सेन्टेजै तोकेर होइन
र यो सँगसँगै आन्तरिक प्रतिस्पर्धालाई अब अरू डेमोक्रेटिक कल्चर चाहिँ एमालेभित्र छैन र त नभएको पनि देखिएको थियो विगतका केही घटनाक्रमहरू हेर्दाखेरि। तर अब यो महाधिवेशनले चाहिँ एमालेको आन्तरिक जीवनमा
न ओलीले नै भन्नुभयो नि के अरे महाधिवेशन सन्निकट छ, मैले बोलेपछि महाधिवेशन सकियो भन्नुहुन्थ्यो।
हो यस्ता अभिव्यक्तिहरू
तर उहाँले बोलेर सकिएन महाधिवेशन, सकिएन महाधिवेशन।
अब कहाँनिर सक्यो त, कहाँनिर सक्यो त? अब होइन परिवर्तन भयो नि।
हो यस्ता केही परिदृश्यहरूले चाहिँ के हो भने अब एमालेको आन्तरिक लोकतन्त्र फस्टायो होइन। हिजो जसरी भनिएको थियो खुम्चिएको छ, अरूले बोल्नै पाइँदैन, बोल्न हुँदैन, मैले बोलेपछि सकिन्छ भन्ने खालका ती दृश्यहरू टोटल्ली परिवर्तन भएका छन्। अब आन्तरिक लोकतन्त्र जति दलहरू बिचमा फस्टाउँछ त्यति नै त्यो दल सँगसँगै समग्र मुलुकलाई र राज्यका संयन्त्रहरूलाई चाहिँ फाइदा पुग्छ भन्ने नै मेरो निष्कर्ष हो।
टुङ्गाइदिउँ होइन, यहीँ टुङ्गाइदिउँ।
हस् हस् दर्शकवृन्द।
हस्, धन्यवाद दर्शकवृन्द। हामी अहिले सामान्य आकलन हो, यो हाम्रो नि अनुमान हो, अनुमान मात्रै, फगत अनुमान भने होइन, किनभने हामीले संवाद गरेका छौँ, मतदाताहरूसँग हामीले केही संवाद गरेका छौँ, त्यसको आधारमा हाम्रो यो सार संक्षेप हो। थप अब बाकसभित्र मतदाताहरूले, प्रतिनिधिहरूले आफ्नो सार संक्षेप कसरी त्यहाँ मत प्रकट गर्ने माध्यमबाट कसरी चाहिँ अभिव्यक्त गर्नुहुन्छ, बाहिर अभिव्यक्त हुने कुराहरू हामीले अभिव्यक्त गऱ्यौँ, भित्र कसरी उहाँहरू मतमा अभिव्यक्त हुनुहुन्छ त्यो त्यहाँ देखिनेछ। बाकस खुलिसकेपछि बाकस खुल्नुभन्दा अगाडिका केही घटनाहरूको विषयमा, परिघटनाहरूको विषयमा यहाँहरूलाई जानकारी गराइने नै छ। र नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन पश्चात नेकपा एमालेको नेतृत्व कसले गर्छ, पदाधिकारीहरूमा को को आउँछन्, केन्द्रीय सदस्यमा कस्ता कस्ता अनुहार आउँछन्, त्यसको विषयमा पनि यहाँहरूलाई प्रमाणित ढङ्गले जानकारी गराइने नै छ। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। नमस्कार।